सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरू, केही दिन अगाडि यो च्यानलमा चाहिँ एउटा भिडियो अपलोड गरेका थियौँ कि नेपालमा ल्यान्डलाइन फोनको बिल चाहिँ कसरी हेर्ने सजिलैसँग भनेर। एनटिसी नेटवर्कबाट एसएमएस गरेर ल्यान्डलाइनको बिल थाहा पाउने जुन तरिका थियो, जुन कोड थियो, जुन कोड हामीले युज गरेका थियौँ, त्यो कोडमा चाहिँ अहिले परिवर्तन गरिएको छ। अब त्यो परिवर्तन गरिएको कोडको बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु यो भिडियोमा चाहिँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको म्यासेज बक्समा चाहिँ जानुहोला र त्यसपछि तपाईले इन्टर म्यासेजमा तपाईले क्यापिटल लेटरमा चाहिँ सीबी टाइप गर्नुहोला। अब सीबी टाइप गरेपछि तपाईले चाहिँ स्टार चाहिँ दिनुहोला। स्टार दिइसकेपछि अब चाहिँ तपाईले आफ्नो एरियाको कोड चाहिँ दिनुहोला। जस्तै म यहाँ काठमाडौँमा छु, त्यस कारणले गर्दाखेरि काठमाडौँको एरिया कोड चाहिँ 1 रहेको छ, यहाँ चाहिँ म 1 दिन्छु। एरिया कोड दिइसकेपछि अब तपाईले आफ्नो चाहिँ टेलिफोन नम्बर टाइप गर्नुहोला। अब तपाईले म्यासेज बक्समा चाहिँ क्यापिटल लेटरमा सीबी टाइप गरिसकेपछि स्टार दिइसकेपछि त्यसपछि एरिया कोड दिनुहोला र त्यसपछि टेलिफोन नम्बर चाहिँ दिनुहोला। अब म्यासेज टाइप गरिसकेपछि यो म्यासेजलाई चाहिँ तपाईले 1415 1415मा चाहिँ तपाईले चाहिँ सेन्ड गर्नुहोला। जस्तै यहाँ म सेन्ड गर्न गइरहेको छु, सेन्ड बटनमा चाहिँ ट्याप गर्छु र त्यसपछि तपाईले पठाउनु भएको म्यासेजको रिप्लाई चाहिँ पाउन सक्नुहुन्छ एनटिसी नेटवर्कबाट। "Dear customer, your due amount is rupees" तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी साथीहरू, तपाईँ यो कोडको प्रयोग गरेर यो मेथडबाट चाहिँ तपाईले आफ्नो ल्यान्डलाइन फोनको बिल चाहिँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छौँ, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छौँ। Good bye, take care, जय नेपाल।